काम गर्नको लागि, शिक्षाको गुणस्तर सुधार गर्नको लागि काम गर्नको लागि रोङ गाउँपालिकाले थप 1 करोड पैसा अहिलेसम्म पूरक कोषको लागि राखेको छ।
नमस्ते, आज हामीसँग हुनुहुन्छ रोङ गाउँपालिकाका अध्यक्ष शम्सेर राई। उहाँले विगत लामो समयदेखि विभिन्न क्षेत्रमा काम गर्दै सामाजिक क्षेत्रदेखि लिएर राजनीतिक गर्दै आउनुभएको छ। उहाँले रोङ गाउँपालिकाको सङ्घीय नेपालको पहिलो निर्वाचनमा निर्वाचित भएर रोङ गाउँपालिकामा विभिन्न विकासका कामहरू गर्दै आउनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै छोटो कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो तपाईँ रोङ गाउँपालिकाको निर्वाचित जनप्रतिनिधि, अहिलेसम्म रोङ गाउँपालिकामा तपाईँले के के काम गर्नुभएको छ?
अब प्रारम्भिक चरणको काम अर्थात् प्रथम वर्षको काम, प्रथमचोटि ल्याएको बजेटको हाम्रो पहिलो प्राथमिकता भौतिक पूर्वाधार सुधार। भौतिक पूर्वाधार सुधारका कामहरू हामीले गरेका छौँ। बाटोको कुरा, बिजुलीको कुरा, खानेपानीको कुरा, मुख्य यो चाहिँ हामीले सबैभन्दा पहिला गरेका छौँ। सँगै शिक्षा, स्वास्थ्य, कृषि, पशु सेवा लगायतको क्षेत्रमा पनि काम गरेका छौँ।
जस्तो रोङ गाउँपालिका त एउटा भौगोलिक आधारमा हेर्दाखेरि मेची राजमार्गले छोएको ठाउँहरू सुगम छन्। जस्तो जिरमले भन्छ, इलामकैले नदेखेको झापाले नहेरेको भन्ने आएको त्यस्ता ठाउँहरू छन्, इरौटार छन्। कस्तो एकमुष्ट रूपमा विकास गर्नको लागि कतिको सहज छ रोङमा?
अब यो रोङको च्यालेन्ज भनेको चुरे क्षेत्र पर्छ।
हजुर
तपाईँले भनिसक्नुभयो इलाममा पछाडि परेको भूगोल जिरमले, इरौटार, शान्तिपुर र कोलबुङ यो जोडिएर बनेको छ।
हजुर,
कोलबुङमा भलै कालो पत्रे सडक छ, अरू सबैमा व्यवस्थित सडकहरू छैनन्। अब यसलाई एकमुष्टमा यसो भनौँ, त्यो सम्भावनाहरूलाई पहिल्याएर विकासको पथलाई अगाडि बढाउन हामी निर्वाचित भएका छौँ। असम्भव भन्ने कुरा दुनियाँमा केही छ जस्तो मलाई लाग्दैन।
केही छैन, तर त्यसै गर्दा पनि अहिले एक वर्ष त बितिसक्यो, तपाईँले सम्झन लायक हामीले गौरव गर्न पर्ने भन्ने त्यस्तो कुनै काम गर्नुभएछ रोङमा?
अब यो वर्ष सबैभन्दा बढी हामीले सफ्टवेयरका कामहरू गरेका छौँ।
हजुर
हामीले बजेट नीति तथा कार्यक्रममा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँ नै घोषणा गरिएको थियो यो वर्ष हाम्रो योजना निर्माणको वर्ष हो भनेर।
हजुर
त्यसो हुँदै गर्दाखेरि हामीले सबैभन्दा बढी चाहिँ योजनाहरूलाई व्यवस्थित गर्ने कुरा, स्थानीय तह सञ्चालन गर्ने चाहिँ कानुनहरूका कुरा निर्माण गरेका छौँ।
हजुर
केही सफ्टवेयरहरू चाहिँ खरिद गरेका छौँ, केही बनाएका छौँ। त्यो बाटो एउटा गौरवमय बाटो छ। यो बाटोको कुरा, बिजुलीको कुरा, खानेपानीको कुरा सबै स्थानीय तहले उस्तै उस्तै गरेका छ।
हजुर।
र हाम्रो गाउँपालिकामा पनि, रोङ गाउँपालिकामा पनि यो बाटोघाटो बिजुलीको कुराहरू हामीले प्रशस्त मात्रामा अगाडि बढाएका छौँ।
जस्तो अहिले सिद्धि खोलाको कुरा आइरहेको छ, जलविद्युतको जुन झापामा निस्किने, हुन त रोङबाटै जाने हो, त्यसको लागि के कस्तो भइरहेछ?
प्रारम्भिक चरणको छलफल भएको छ। उहाँहरूले के के गर्ने हो भन्ने कुराको दस्तावेज बुझाउनु भएको छ। उहाँहरूको दस्तावेज हाम्रो टिमले अध्ययन गर्दैछ। त्यो चाहिँ टिमले अध्ययन गर्ने कुरा हो, त्यो अध्यक्ष एक्लैले अध्ययन गर्ने कुरा होइन।
हजुर।
टिमले विज्ञहरूसहित राखेर चाहिँ अध्ययन गर्दैछौँ। यो अध्ययन गरिसके पछाडि यसको वातावरणीय असर के हुन्छ, त्यहाँको समुदायलाई त्यसले बेनिफिट हुन्छ कि हुँदैन लगायतको कुरा छलफल गरिसके पछाडि अनि व्यवस्थित रूपमा यसलाई अगाडि बढाउने जमर्कोमा छौँ।
जस्तो चुरे दहन भइरहेछ, इलामबाट गएका खोलाहरू झापामा चाहिँ बालुवा निकाल्नाले गर्दाखेरि दहन भइरहेछ, त्यसले गर्दाखेरि इलाममा ठुलो असर गर्छ। अरू अन्य दहनहरू भइरहेछन्, वन जङ्गलहरू खनाने, यिनीहरूको लागि चाहिँ तपाईँहरूले कस्तो योजनाहरू ल्याउनु भएको छ?
जस्तो चुरे हाम्रो गाउँपालिका चुरेको क्षेत्रको गाउँपालिका, त्यसले गर्दाखेरि गाउँपालिकाले निर्माण गर्ने बाटोघाटाका मुख्य योजना जस्तो हाम्रो
हजुर, रिङ रोड भन्दैछ, रोङ रोड।
रोङ रोड भनेर हामीले 1 नम्बरदेखि 6 नम्बरसम्म एउटै बाटोले छट्टै सबै वडालाई चाहिँ जोड्ने बाटो बनाउँदैछौँ।
हजुर
त्यो गाउँपालिकाको मुख्य सडक हो।
हजुर
त्यसरी नै शान्तिपुरदेखि झापासम्म जोड्ने सडक, भरकटेदेखि चाहिँ बाउनागीसम्म जोड्ने सडक, यिनीहरूको हामीले डिपिआर गरिसकेका छौँ।
हजुर
डिपिआर गरिसके पछाडि त्यसलाई सुव्यवस्थित रूपमा त्यसले निर्देश गरे अनुसार अगाडि बढाउने जमर्कोमा हामी छौँ। त्यसले गर्दा अब यो चुरेमा आउने समस्याहरू के के हुन सक्छन् भन्नेको पूर्व अध्ययन गरेर हामी अगाडि बढाउँदैछौँ। एक दोस्रो नम्बर, तपाईँले वन जङ्गलको कुरा निकाल्नु भएको छ।
हजुर।
चुरेको संरक्षण कसरी गर्न सकिन्छ, संरक्षण सँगसँगै त्यसको उपभोग कसरी गर्न सकिन्छ, संरक्षण मात्र होइन त्यसको सम्वर्धन र उपभोग कसरी गर्न सकिन्छ भन्नको लागि चुरे क्षेत्रको तत्त क्षेत्रको चाहिँ सामुदायिक वनहरूसँग गाउँपालिकाले मिलेर त्यसको पनि मास्टर प्लान बनाउँदैछ चुरेको संरक्षण उपभोगको लागि।
उपभोग पनि गर्नु पर्यो। हजुर।
त्यसरी नै अब तपाईँले खोलाको चाहिँ कुरा निकाल्नुभयो, हामीले रोक्नै नसक्ने अवस्थामा खोलाको ढुङ्गागिटी बालुवा अर्थात् नदीका पैदावारहरू चाहिँ निस्किराखेको अवस्था छ।
हजुर।
त्यसलाई अव्यवस्थित हिसाबले व्यवस्थित हिसाबले निकाल्नु भनेर हामीले त्यसको पनि आइए रिपोर्ट बनाइसकेका छौँ। त्यसो हुँदा
जस्तो झापाको कुन खोलामा तपाईँहरूको सिद्धि खोला कि?
हाम्रो मुख्य गरेर झापाको बेडसँग जोडिएको यो मेची खोला, त्यसरी नै आएर बिरिङ खोला, बयाङ खोला यिनीहरू छन्।
हजुर। जस्तो शान्तिनगरमा पर्ने एउटा खोला छ नि, त्यसमा ठुलो मात्रामा दोहन भइरहेछ तिमाही झापामा, त्यो झापामा भइरहेछ भन्दा चाहिँ त्यसले दीर्घकालीन असर चाहिँ इलामलाई गर्छ भन्छन् नि त।
र त्यो त टिमाई, त्यो टिमाई खोला हो होइन। यो उपभोगको दीर्घकालीन असर त सबै कुरोमा हुन्छ, त्यो नगर्ने भन्ने कुरा होइन।
हजुर।
यो बुद्ध शान्ति गाउँपालिकासँग यसको कुरा भइराखेको छ।
हजुर।
बुद्ध शान्ति गाउँपालिकाको अध्यक्षज्यूसँग यो हिजै मात्रै मेरो कुरा भएको छ।
हजुर।
खोलाको नदीजन्य पैदावारहरूको उपभोग गर्दै गर्दा विथ प्लान गरौँ, यसले चाहिँ भोलि चाहिँ ठुलो चाहिँ विपत्ति चाहिँ ननिम्त्याओस्।
हजुर।
उपभोग पनि गर्नै पर्नेछ, स्थानीय तहले त्यसलाई परिचालन गर्नु, आम्दानीमा परिणत पनि गर्नु छ, तर त्यसको चाहिँ भोलि भविष्यमा पर्न सक्ने असर के हुन्छन् भन्ने कुराको चाहिँ अध्ययन गरेर विज्ञहरूलाई चाहिँ त्यसको भाग दिउँ, त्यहाँदेखि मात्र एकचोटि उपभोग गरौँ भन्ने हाम्रो कुरा अगाडि बढिसकेको छ।
हजुर। हजुर। धेरै गाउँपालिकाका अध्यक्षहरू विवादमा आइसक्नु भएको छ, कम्तीमा तपाईँ थोरै विवादमा आउनुभएको छ, इलाममा त्यत्रो धेरै थोरै विवादमा आउनुभयो जुन गाउँपालिकाको केन्द्र सार्नेमा, त्यो पनि सेटल भइसक्यो। विज्ञको राय कतिको लिनुहुँदो रहेछ?
होइन, यो जनप्रतिनिधि भनेको के हो भने जनताको मन जितेर जनप्रतिनिधि भएको।
हजुर।
जनप्रतिनिधिले एक्सपर्टहरूसँग सहयोग नलिकन काम गरियो भनेदेखि कि त त्यो अन्धधुन्द हुन्छ, त्यो विकासले विनाश बढी निम्त्याउँछ।
हजुर।
र रोङ गाउँपालिका चाहिँ सबैभन्दा बढी त्यहाँको चाहिँ जनतासँग, त्यहाँका चाहिँ समाजमा चाहिँ जाने मानेका साथीहरूसँग अर्थात् समाजसेवी साथीहरूसँग सँगै विज्ञहरूसँग छलफल गरेर हरेक कार्यक्रम अगाडि बढाइरहेको छ।
हजुर। अहिले एक वर्षको बजेट फेरि अर्को आर्थिक वर्षको बजेट आउने बेला भएको छ, कुनै कुनै गाउँपालिका नगरपालिकाले त ल्याइसक्नु भयो, कस्तो तयारी छ आइसक्यो?
होइन, आइसक्यो। हाम्रो त के हो भनेदेखि केन्द्रबाट एउटा टाइमलाइन आएको छ, त्यो टाइमलाइनभित्र के के काम गर्नुपर्ने त्यो त्यो काम हामीले पुरा गरेका छौँ।
हजुर। हजुर।
त्यो टाइमलाइन अन्तर्गत यो चालु वर्ष अब चाहिँ नि आर्थिक वर्ष सुरु भइसक्यो, यो आर्थिक वर्षको बजेट असारको 10 गतेमा ल्याउनु पर्ने हो।
हजुर। हजुर।
असारको 10 गते नीति तथा कार्यक्रम र बजेट मैले गाउँसभामा उपाध्यक्षज्यूले चाहिँ पेस गर्नुभएको छ, गाउँपालिकाले पेस गर्यो र यो 25 गते ननागिकन यो चाहिँ पास गर्नुपर्छ र हाम्रो 22 गते त्यो पनि पास गरिसकेका छ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदा अब अहिले चाहिँ यो वर्षदेखि बजेटलाई सूत्रबद्ध गरेर सूत्रमा ढालेर चाहिँ अगाडि बढाउँछ।
हजुर।
सफ्टवेयर त्यसरी बनिएको छ र त्यहाँ चाहिँ पोस्टिङ हाम्रो भइरहेको छ। हामी यो भदौको पहिलो हप्तादेखि बजेट कार्यान्वयन गर्छौँ।
हजुर। कार्यान्वयनमा जान्छ। जस्तो अहिलेको बजेटमा हामीले रोङवासीले चाहिँ गौरव गर्ने कुराहरू के के राख्नु भएको छ?
अब यो चोटि गौरवको योजनाहरू हामीले सञ्चालन गरेका छौँ।
हजुर।
रोङको गौरवको योजनाहरूमा बाटाघाटहरू छन्, जस्तो रोङको मुख्य सडकहरू, रोङ रोड भइहाल्यो, अघि मैले कुरा गरेँ 1 नम्बरदेखि 6 नम्बरसम्म, त्यसले जनता भूगोल र कार्यालय सबैलाई जोड्छ।
हजुर। हजुर।
त्यसरी नै जीविकोपार्जनको लागि त्यहाँ उत्पादन भएका वस्तुहरूको बजार झापा हो, त्यो झापासम्म जोड्ने मुख्य सडकहरू जस्तो तिनघरे शान्तिपुर बर्खागरी झापा, त्यसरी नै यो हरकटे रम्याङ जिर्मले झापा, त्यसरी नै हाँसपोखरीदेखि तल दुलाबाडीसम्मको सडक, यो चारवटा सडकहरूको लागि भयो।
हजुर। हजुर।
त्यसरी नै अर्को यो पाथिभराको गुरुयोजना निर्माण गरेका छौँ।
हजुर।
यो रोङ गाउँपालिका दुईटा सम्भावना छ, एउटा कृषिले यहाँको समृद्धिलाई अगाडि बढाउन सक्छ, एउटा चाहिँ पर्यटनले अगाडि बढाउन सक्छ।
हजुर। हजुर।
त्यस अन्तर्गत पर्यटनको प्रारम्भिक काम हामीले पाथीभराबाट सुरु गर्दैछौँ र पाथीभराको कामलाई अगाडि बढाउँदैछौँ। यसरी चाहिँ हामीले काम अगाडि बढाउँछौँ। त्यसरी नै यो भाषा संस्कृतितर्फ लोपोन्मुख जातिहरूको, लेप्चा जातिहरूको भाषा संस्कृतिको लागि हामीले परियोजना बनाएर काम अगाडि बढाएका छौँ, बजेट विनियोजन गरेका छौँ। इलामको प्रवेशद्वार, सिङ्गो इलामको प्रवेशद्वार, सिङ्गो इलामको चाहिँ पर्यटन तथा भौगोलिक क्षेत्रहरूको, धार्मिक क्षेत्रहरूको सूचनाको सम्प्रेषण गर्ने थलो जोर कलशलाई व्यवस्थापन गर्नको लागि बजेट विनियोजन गरेका छौँ।
जस्तो पर्यटन सूचना केन्द्र जोर कलशमा छ, जसले जति गर्नुपर्ने काम नगरिराखेको अवस्था छ, इलाम भित्रिने पर्यटकहरूले सबै इन्फर्मेसन पनि नपाएको अवस्था र कसरी भित्रिँदैछन् त्यो पनि इन्फर्मेसन बाहिर नगएको अवस्था छ, त्यसलाई कसरी सुव्यवस्थित बनाउने योजना बनाउनु?
अब यसमा म व्यक्ति र निकायहरूको, संस्थाहरूको दोष छ भन्ने भन्दाखेरि पनि त्यो कसले के के गर्यो भन्नेतिर जानु भन्दाखेरि मुख्य कुरा के छ भनेदेखि आजको बेला चाहिँ प्रविधिको बेला हो।
हजुर हजुर
त्यो आजको बेला अनुसारको त्यहाँ प्रविधि भएन, त्यसले गर्दा सूचना सम्प्रेषण सही तरिकाले भएन।
हजुर
त्यसको अर्थ मैले भन्दै गरेको के भनेदेखि यसलाई हामीले सही प्रविधिबाट सूचना सम्प्रेषण अब हुन्छ।
हजुर
त्यो क्षेत्रमा विभिन्न जिल्लाबाट चाहिँ आउनुभएको पर्यटकहरू कम्तीमा पनि आधी घन्टा बस्ने वातावरण हामी बनाउँदैछौँ। त्यहाँ फ्री वाइफाई जोन बनाउने कुरा, सिसी क्यामेरा राख्ने कुरा, त्यो पर्यटन सूचना केन्द्रमा ठुलो चाहिँ यो डिजिटल डिस्प्ले राख्ने कुरा, डिस्प्ले बोर्डबाट चाहिँ नि त्यहाँबाट चाहिँ अन्तु जानलाई कति किलोमिटर छ, त्यहाँको अवस्था के छ, त्यहाँदेखि माइपोखरी पुग्नलाई कस्तो छ, इलाम बजारको कति छ लगायतका सूचनाहरू चाहिँ त्यहाँबाट सम्प्रेषण गर्दैछौँ।
डिस्प्ले बोर्ड। हजुर हजुर हजुर
सँगै
रेगुलर।
यसरी यति गर्न सक्यौँ भने सूचना सम्प्रेषण सही तरिकाले हुन्छ।
हजुर
एक दोस्रो नम्बर कुरा, त्यहाँ जो जो सूचनाको केन्द्रमा बस्ने हो त्यसलाई हामीले जिम्मेवारी, विशेष जिम्मेवारी दिनुपर्छ।
हजुर हजुर
जिम्मेवार मान्छेहरूलाई त्यहाँ छनौट गरेर राख्नुपर्छ। त्यति भयो भने सूचना सम्प्रेषण हुन्छ। एक दोस्रो नम्बर कुरा, त्यहाँ चाहिँ नि हामीले त्यसलाई चाहिँ त्यो सूचना केन्द्रलाई चाहिँ एउटा सुन्दर रिफ्रेस हाउसको रूपमा पनि हामी युज गर्दैछौँ।
हजुर हजुर
त्यसले पनि त्यहाँ बाहिरबाट आउनेलाई एकछिन भए पनि बिसाउँ भन्ने बनाउँछौँ। त्यसरी नै त्यहाँ बिसाउँदै गर्दाखेरि फ्री वाइफाई जोन राखेर त्यहाँ चाहिँ सबैतिरको चाहिँ सूचनाहरू के भइरहेको छ भनेर एकछिन बिसाउँदै गर्दाखेरि एकछिन थप पढिने बनाउँछौँ।
हजुर
त्यतिले मात्रै नपुग्दै गर्दाखेरि त्यहाँ ठ्याक्कै एउटा टाकुरो छ, त्यो टाकुरोलाई त्यसको प्राकृतिक सौन्दर्यता नहराउने गरी त्यहाँ फेरि हामी एउटा चाहिँ यो कफी एन्ड टी हब बनाउँछौँ, जसले चाहिँ इलाम प्रवेश गरेका मान्छेहरूले इलामका गुणस्तरीय चियाहरूको चाहिँ कमसेकम स्वादपान गरेर जाउँ, जसले गर्दा उनले चाहिँ खरिद गर्नको लागि अर्थात् त्यो तलतलले इलाम कहिले नबिर्सिउन् त्यो छ।
हजुर हजुर हजुर
सँगै हामीले चाहिँ अर्को दुईवटा स्टल गाउँपालिकालाई सुरक्षित राखेका छौँ। इलामभरिको उत्पादन, इलामको पहिचान, इलामको कोसेली कमसेकम फिर्किँदाखेरि लिएर जाउँ, जसले चाहिँ इलामलाई झलझली सम्झाओस् भनेर हामी त्यो तयारीमा छौँ।
हजुर लिएर जाउँ।
यसो गरियो भने समग्र इलामको यो हाम्रो पर्यटन प्रवर्धन हुने कुरा चाहिँ सम्भव छ।
जस्तो अहिले होडबाजी चलिरहेको छ गाउँपालिका र नगरपालिकाको, जब पनि बाटोको विकास त गर्नुपर्छ भन्नुहुँदैछ। गाउँपालिका र नगरपालिकाहरूले अहिले इलामका होइन देशभरिकालाई 6 मिटर 8 मिटर 9 मिटर बाटो नखनिकन चाहिँ हामी पास गर्दैनौँ भनिरहेको छ। इलामको भूगोलमा 9 मिटर बाटो खन्दै गर्दाखेरि त्यस पछाडि आउने विपद हेरेर तपाईँहरूले कस्तो काम गर्नुहुन्छ? तपाईँहरूको नै 9 मिटर बाटो बिना पास नगर्ने त्यस्ता योजना छन् कि?
अनि बाटोको चाहिँ एउटा मापदण्ड पनि छ।
हजुर
बाटोको मापदण्ड भनेर एक खालको चाहिँ सडकबाट योभन्दा अगाडि यो अघिल्लो वर्ष हामीलाई आएको छ।
हजुर
यो एउटा 6 मिटरको बाटो होइन, 6 मिटरको बाटो अनि 7 मिटरको बाटो, 6 मिटर 9 मिटर र तपाईँको 14 मिटरसम्मको कुरा आएको छ।
14 मिटर हजुर
तर भूगोल र त्यहाँको आवश्यकता अनुसार बाटो निर्माण गर्ने हो। मेरो चुरे क्षेत्र हो, चुरे क्षेत्रमा निर्माण गर्दै गर्दा मुख्य सडकहरू हामीले अहिले 7 मिटरको चौडाइ बनाएर तयारी गर्दैछौँ।
हजुर
तर त्यो 7 मिटर कहाँ भन्दाखेरि 7 मिटर बाटो निर्माण गर्दै गर्दाखेरि प्राकृतिक विपत्ति हुँदैन है भन्ने चाहिँ नि एउटा प्राविधिक हिसाबले चाहिँ नि त्यो रिपोर्टिङ भएको ठाउँमा, जानकारी भइसकेका ठाउँमा, जानकारी दिएका ठाउँहरूमा यहाँ यति काट्न सकिन्छ, प्राविधिक हिसाबले यति काट्दै गर्दाखेरि ठुलो क्षति हुँदैन, भोलि चाहिँ ठुलो पहिरो लड्दैन, गाउँै पहिरो जाँदैन भन्यो भनेदेखि चाहिँ हामी भन्दैछौँ।
हजुर हजुर हजुर
नभएदेखि कम्तीमा पनि एउटा ठुलो गाडी छिर्न सक्ने ठाउँहरूलाई सुव्यवस्थित गरियो भने बाटोघाटोको तत्काललाई समस्या समाधान हुन्छ। दीर्घकालमा त बाटोलाई बिस्तार बिस्तार चौडामा वृद्धि गर्नुपर्छ। चौडामा वृद्धि गरिएन भने बाटोले भने जति सुविधा दिन सक्दैन।
सक्दैन।
जस्तो इलाममा अहिले नयाँ बाटाहरू खनेका छन् र बर्खा लाग्ने बित्तिकै झ्याप्प बन्द हुने अवस्था छ, धेरै त बन्द भइसक्यो। तपाईँकोमा अहिले के अवस्था छ बाटोमा?
मेरोमा त्यस्तो प्रब्लम छैन। किन प्रब्लम छैन भनेदेखि यो पक्का हो, सबभन्दा धेरै नयाँ कटिङ जहाँ भएको छ त्यो पनि चुरे क्षेत्रमा सबभन्दा बढी चाहिँ नि माटो झर्ने, पहिरो चल्ने आदि इत्यादि कारणले चाहिँ बाटो ब्लक हुने कुरा हुन्छ।
हजुर हजुर
तर हामीले त्यसलाई सुव्यवस्थित गर्नको लागि तत्त ठाउँमा स्थायी रूपमा त्यो 4 महिनाको लागि हेरालुको व्यवस्था गरेका छौँ।
हजुर।
हेरालुले कमसेकम नालीको व्यवस्थापन गर्छ, सानातिना झरेका माटोहरूलाई चाहिँ पन्साउने, ढुङ्गाहरूलाई चाहिँ पन्साउने गर्छ। त्यतिसँगै उनीहरूले के पनि गर्छ भनेदेखि अलिक ठुलो मात्रामा माटो झऱ्यो भने त्यो समुदायमा गएर, वार्डमा गएर उनीहरूले जानकारी दिन्छ। जानकारी दिइसके पछाडि हाम्रो जिम्मेवारी पनि हामी खटाउँछौँ। त्यसले गर्दाखेरि यो दैनिक आवत जावतको कुरामा, दैनिक जनजीवनमा बाटो ब्लक भएको कारणले कुनै प्रभाव परेको छैन।
अब यी त भए विकासका कुरा। अब नेपालका कै अवस्थालाई लिएर चाहिँ युवाहरूको लागि, वृद्ध वृद्धाको लागि कस्ता खालका योजनाहरू ल्याउँदैछ गाउँपालिकाले?
यसो भनौँ न, त्यसलाई अझै स्पेसिफिक गरेर लक्षित समुदायहरूको लागि के गरियो भन्ने कुरा होला।
लक्षित छ भने।
यसलाई चाहिँ म अलिकति त्यसरी गर्छु। गत वर्षको बजेटबाट हामीले दलित, लोपोन्मुख, अपाङ्गता भएका सिङ्गो परिवार, त्यसरी नै यो महिला स्वास्थ्य स्वयंसेविका, मधेसी आदिलाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य बिमा गरायौँ।
हजुर हजुर
यो निःशुल्क स्वास्थ्य बिमा भनेको चाहिँ अर्थात् स्वास्थ्य भनेको जीवनसँग जोडिएको हुन्छ। हामीले कार्यक्रम गर्दै गर्दा यो नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले गऱ्यौँ र त्योबाट चाहिँ त्यो समुदायले उपलब्धि पनि हासिल गरेका छ।
हजुर
धेरै औषधि उपचारका कामहरू त्योबाट चाहिँ सम्पन्न भएको छ। एकातिर त्यो छ। अहिले आउँदै गरेको बजेटमा महिलाहरूको सबै वडामा वडाध्यक्षको संयोजनमा महिला शाखाका चाहिँ प्रमुखको चाहिँ जिम्मेवारीमा सबै महिलाहरूलाई भेला गऱ्यौँ।
हजुर
विभिन्न सङ्घ संस्थामा आबद्ध महिलाहरू, कोही सहकारीमा, कोही समूहमा, कोही केमा आबद्ध भएका सम्पूर्ण महिलाहरूलाई आबद्ध गराएर त्यसको समितिहरू बनाएको छौँ। त्योसँगै हरेक वडाबाट दुई दुईजना प्रतिनिधिहरू गाउँपालिकामा बोलाएका छौँ। गाउँपालिकामा राखेर त्यसको चाहिँ एउटा फेरि समिति बनाएका छौँ, सञ्जाल बनाएका छौँ। त्यति भइसके पछाडि त्यसको लागि चाहिँ हामीले बजेटहरू छुट्याइदिएका छौँ।
हजुर
अब उहाँहरू आफैले आफ्नो आवश्यकता के हो, के गर्नुपर्छ भन्ने कुराको उहाँहरूले योजना छनौट गर्नुहुन्छ। योजना छनौट गरिसकेपछि कार्यान्वयनमा जानुहुन्छ। यसले महिलाहरूलाई एउटा हाइटमा पुर्याउँछ। तर त्यो गर्दै गर्दाखेरि पनि उहाँहरूलाई एउटा स्ट्यान्डर्ड चाहिँ बनाइदिएका छौँ हामीले।
हजुर
2, 3 and 5 ratio भनेर हामीले त्यो बजेटलाई चाहिँ त्यसरी खर्च गर्ने भनेका छौँ। 2% 20% बजेट उहाँहरूको अवेरनेसमा, 30% बढीमा 30% बजेट भौतिक संरचना निर्माणमा र 50% बजेट आयमूलक कार्यक्रममा, उहाँहरूको आयमूलक कार्यक्रममा भनेर हामी छुट्याएको छौँ।
हजुर हजुर
यो म आफूले र सिँगै महिलाहरूसँग चाहिँ बसेर छलफल गऱ्यौँ, महिलाको अगुवाहरूसँग छलफल गऱ्यौँ। अहिले महिला पछाडि पर्नुको कारण के भन्ने छ, एउटा सचेतनाको समस्या छ, उहाँहरूमा क्षमताको समस्या छ भने अर्कोतिर उहाँहरूको प्रत्यक्ष रूपमा आय आर्जनसँग उहाँहरूको क्रियाकलाप जोडिएको छैन अथवा जोडियो भने पनि त्यो अधिकार छैन।
हजुर हजुर।
त्यसले गर्दा महिलाहरूलाई आम्दानीको स्रोतहरूमा जोड्ने, सिपहरूको विकास गराउने र उत्पादनमा उहाँहरूको संलग्नता र अधिकार सम्पन्न बनाउनको लागि त्यो कार्यक्रमहरू हामी ल्याएका छौँ।
जस्तो अब रोङ गाउँपालिकाकै कुरा गरौँ, रोङ गाउँपालिका एउटा कृषि, अघि पनि भनिसक्नुभयो, कृषिमा चाहिँ राम्रो प्रगति गर्ने र पर्यटन। तपाईँ आफै पनि उद्यमी हुनुहुन्छ क्यारे कृषिको?
म कृषि
कृषिको लागि चाहिँ अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर प्लानहरू ल्याउनु भएको छ?
कृषि तथा पशुको लागि, कृषि तथा पशु सेवाको लागि हामीले गत वर्षसम्ममा केही क्षेत्रहरूको पहिचान गरेका छौँ।
हजुर
जस्तो यो वर्ष हामी एउटा सानो क्षेत्रलाई तरकारी खेतीको पकड क्षेत्र भनेर अगाडि बढाउँदैछौँ।
हजुर
त्यसरी नै सिङ्गो वडा नम्बर 2 लाई कृषि अन्तर्गत नगदे बाली, सुपारी, कोला र गाई पालन अथवा पशुपालनको क्षेत्र भनेर चाहिँ घोषणा गरेर कार्यक्रम लन्च गरेर अगाडि जाँदैछौँ। यो अहिले फेरि कुरा आउन सक्छ, बजेटमा हेर्दा त कृषिको बजेट त धेरै देखिँदैन, 30 लाख पैसा, 35 लाख पैसा, 40 लाख पैसा, यस्तै यस्तै पैसाले कृषिमा परिवर्तन हुन्छ त भन्ने कुरा आउँछ।
हजुर
तर याद रहोस्, त्यही कृषिमा, त्यही पर्यटनमा काम गर्नको लागि, महिलाहरूको सशक्तिकरणमा काम गर्नको लागि, शिक्षाको गुणस्तर सुधार गर्नको लागि काम गर्नको लागि रोङ गाउँपालिकाले थप 1 करोड पैसा अहिलेसम्म पूरक कोषको लागि राखेको छ। र हामीले त्यो किन त्यसरी राख्यौँ भन्दाखेरि हाम्रो मात्रै प्रयत्नले, हाम्रो बजेटले मात्रै अब पुग्दैन। त्यसो हुँदाखेरि कम्तीमा लागत सहभागिताबाट अगाडि जानुपर्छ। कुनै कार्यक्रम समुदायसँग लागत सहभागितामा जानुपर्छ, कुनै माथिल्लो सरकारहरूसँग जानुपर्छ, कुनै एनजिओजहरूसँग जानुपर्छ। त्यसले गर्दाखेरि यसलाई हामीले यसरी फ्लेक्सिबल हिसाबले राखेका छौँ। समपूरक कोष छ, समपूरक कोषबाट ठुलो मात्रामा कृषिको काम हामी गर्छौँ।
त्यसो हुँदै गर्दा जस्तो जिरमलेको कुरा गऱ्यौँ, उसको सुन्तलाको कुरा, सुन्तलामा चाहिँ प्रब्लम आयो, गाउँपालिकाले हेरेन भन्ने गुनासो सुनियो योभन्दा अघिल्लो आर्थिक वर्षमा।
कहाँ हुन्छ फोटो अनि फोटो अपलोड गर्नुको लागि कहाँ खिचेको छ
अहिले के प्लान छ?
कोही बेला
सुन्तलामा समस्या आएको पनि सत्य हो।
होइन, डाउनलोड होइन, मैले अहिले खिचेको फोटोहरू यो मोबाइलमा
सुन्तलाको अनुसन्धान
के फोटो यहाँ अपलोड गर्नु?
केन्द्रीय तहबाट पनि भएको सत्य हो र
हजुर
कोही बेला
यो खालको जुन खालको चाहिँ समस्या सलकपुरमा सुन्तलाको आएको छ, त्यो खालको समस्या देशका विभिन्न
हजुर
मैले मेरो सबैलाई फोटो हालिदिनु
ठाउँहरूमा आएर त्यसको ट्रिटमेन्ट राज्यको तर्फबाट केन्द्रै लाग्दाखेरि पनि सम्भव नभएको अवस्था पनि ठिक हो।
हजुर
त्यसले गर्दा गाउँपालिकाले अब हुन त सलकपुर सुन्तलाको आइडेन्टिटी हो, सुन्तलाकै पहिचानबाट सलकपुरको चाहिँ तपाईँको उसको चाहिँ आइडेन्टिटी छ।
हजुर भनेपछि
तर त्यति हुँदै गर्दाखेरि पनि हामी गाउँपालिकाको तर्फबाट प्राविधिक रूपमा केही सपोर्ट गरौँ, ठिक छ।
हजुर
त्यसको लागि चाहिँ हामीले भनेका छौँ सुन्तलाको समाउने प्रस्तावना लिएर आउनुहोस्, हामीले के केमा सघाउनु पर्ने हामी सघाउन तयार छौँ गाउँपालिका। त्यति हुँदै गर्दाखेरि पनि मलाई विश्वास चाहिँ छैन कि यसको सुन्तलाको चाहिँ सिँगै संरक्षण गरेर हिजोको अवस्थामा फर्काउन सकिन्छ, मलाई विश्वास छैन।
हजुर
बरु केही समय म यो त भनेको छु साथी हो, सुन्तला संरक्षण गर्ने भन्दाखेरि पनि यो रोगी सुन्तलाको बोटहरूलाई ढाल्ने अभियानमा लैजाउँ, केही वर्ष चाहिँ यसलाई क्लिन स्विप गरौँ, त्यस पछाडि नयाँ चाहिँ यसको चाहिँ फेरि पुनरुत्पादन गरौँ।
हजुर त्यसपछि नयाँ
त्यसो गर्न सक्यौँ भने मात्रै फेरि सुन्तलामा हामी फर्कन सक्छौँ। अहिले बारीको पल्लो छेउमा रोगी सुन्तला छ, पल्लो छेउको चाहिँ एक दुई बोट चाहिँ स्वस्थ सुन्तला छ।
हजुर
अब हामीले त्यो रोगीलाई उपचार गरेर त्यो क्रोनिक भइसकेको छ, त्यसो हुँदाखेरि यसलाई चाहिँ सर्लक्कै फर्काउन सकिँदैन, बरु विकल्पमा जाउँ।
हजुर
अब जस्तो अभियानको रूपमा सलकपुरको कुरामा, झिरमलेको कुरामा फलफुल खेती नै हो, त्यहाँको विकल्प फलफुल खेती नै हो।
हजुर
नयाँ नयाँ विकल्प खोज्छन् त्यहाँको मान्छेको चाहिँ कुशलता त्यो हो।
हजुर
त्यसले गर्दा अहिले एभोकाडोमा जाने हो कि भन्ने बारेमा छलफल भइरहेको छ।
हजुर
एभोकाडोको बजार विश्व बजारलाई हेरौँ, त्यसरी नै अर्को चाहिँ कफीमा जाने हो कि भन्ने बारेमा छलफल भइरहेको छ। कफीको चाहिँ लार्ज स्केलमा उत्पादन गरेर एउटा उद्योग नै रोङमा चलाउने हो कि भनेर चाहिँ छलफल भएको छ। र छलफल मात्रै होइन, यसको सुरुवात पनि भएको छ।
हजुर।
वडा कार्यालयले आफैले त्यहाँ चाहिँ नि कफीको नर्सरी राखिसकेको अवस्था छ र एभोकाडोका केही बिरुवाहरू हामीले यसपालि पनि गाउँपालिका तर्फबाट खरिद गरेर पठाएका छौँ। र गाउँमा भएको एभोकाडोहरू अहिलेसम्म कुनै पनि रोगले ग्रसित छैन, रोग लागेको छैन। त्यसो हुँदाखेरि अब नयाँ सम्भावना जाउँ, पुरानै पुरानो कुरालाई हो हाम्रो आइडेन्टिटी हो, तर रोकेर बस्दै गर्दाखेरि सङ्घर्ष मात्रै धेरै हुन्छ, उपलब्धि कम हुन सक्छ। त्यसले गर्दा नयाँ विकल्पमा जाउँ, नयाँ आइडेन्टिटी पनि
खालि
नयाँ
कायम गर्न सकिन्छ।
त्यस्तो छ। अन्त्यमा रोङले केही गर्नुपर्ने छुटेका केही छन् कि तपाईँलाई मैले सोध्न भुलेका?
यो चाहिँ यसो हो, सन्दर्भहरू आउँदै जाँदाखेरि तपाईँ र हामीले यो छोटो समयमा कुरा गर्दै गर्दाखेरि यो छुट्यो भनेर भन्नुभन्दा पनि होइन, यो ठ्याक्कै छुट्यो है भन्नुभन्दाखेरि पनि रोङमा मैले पटक पटक आह्वान गरेको छु। रोङको साथीहरूको अहिले विकासप्रतिको अपेक्षा उच्च छ। त्यो उच्च अपेक्षा गाउँपालिकाले मात्रै पुरा गर्न सक्दैन, यो कुरा सत्य छ। तर त्यो अपेक्षा अझै धेरै राख्नुहोस्, त्यो अझै धेरै राख्नुभयो भनेदेखि सँगसँगै मिलेर काम गर्ने जुन वातावरण थप बनेर जान्छ। त्यति भयो भने चाहिँ अनि रोङलाई परिवर्तन गर्न सकिन्छ। जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ महत्त्वाकांक्षा बढ्दै जान्छ त्यहाँ त्यो विकल्पहरू चाहिँ सृजना हुँदै जान्छन्। त्यो महत्त्वाकांक्षाले रोङलाई केन्द्रसम्म पुर्याउने, अन्तर्राष्ट्रिय चाहिँ डोनर्सहरूसम्म पुर्याउने र जनता आफै जागरुक भएर गाउँपालिकाप्रति ल्याउन सक्ने ठाउँसम्म पुर्याउन सक्छ।
भन्ने चाहिँ मैले चाहिँ अपेक्षा राखेको छु। र सिङ्गो रोङवासीहरूलाई म त्यो आह्वान गर्छु, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यिनीहरूमा चिन्ता धेरै नलिनुहोस्, बरु साथ दिनुहोस्, सँगसँगै जाउँ, ठुलै परिवर्तन गर्न सकिन्छ 5 वर्षभित्र।
धन्यवाद।
Thanks.